नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म लक्ष्मी अर्याल। सुरुमा प्रमुख समाचार। नक्कली नोट लिएर बहुमूल्य धातु किन्ने गुल्मीका अर्याल सहित 5 जना पक्राउ। जिल्ला प्रहरी कार्यालय धादिङमा अनुसन्धान जारी। गुल्मीको कफी विदेशमा पुग्न थाल्यो, किसान हर्षित। अवैध रूपमा नेपाल भित्रिन लागेका चल्ला नष्ट, नदीजन्य वस्तुको अवैध उत्खनन रोक्न अनुगमन समिति गठन। र आइपिएलमा कोलकाताको चौथो जित, शीर्ष स्थानमा उक्लियो। अब सुनौ पुरा समाचार। पृथ्वी राजमार्गको गल्छी चोकबाट नक्कली नोटको ठगी गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ।
जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले स्कर्पियो जीप र 3,39,500 नगद समेत बरामद गरेको हो। ठगहरू विभिन्न स्थानमा बहुमूल्य पुराना सरसामानको खोजी गर्दै हिँड्ने र महँगो मूल्यमा किन्छु भन्दै सामान लिएपछि कागजका नक्कली नोट दिएर भाग्ने गरेको खुलेको छ। उनीहरूको साथबाट प्रहरीले झोलामा लुकाएर राखेको 3,39,500 र 1,500को नक्कली नोटसहित बा 14 च 6367 नम्बरको स्कर्पियो जीप पनि बरामद गरेको छ। उनीहरू काठमाडौँतर्फबाट नुवाकोटतर्फ जाँदै गर्दा गल्छीमा पक्राउ परेका हुन्। पक्राउ पर्नेमा रसुवा नौकुण्ड गाउँपालिका 6 का 20 वर्षीय बुद्धमाया तामाङ, सोही ठाउँका 30 वर्षीय सुकुमान तामाङ, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 4 का 28 वर्षीय पुरुषोत्तम सापकोटा, गुल्मी मालिका गाउँपालिका 4 का 23 वर्षीय हिमाल अर्याल र सिन्धुली सुनकोशी गाउँपालिका 27 वर्षीय सुजन वैद्य रहेको इलाका प्रहरी कार्यालय गुजरुले जनाएको छ। उनीहरूको साथबाट नक्कली पैसा 3,39,500 र एक झोला कागजका नक्कली नोट बरामद गरिएको हो। निज ठगहरू 1 करोडमा डिल भएको लाइट स्टोन खरिदका लागि 3,39,500 सक्कली र अरू नक्कली पैसा झोलामा भरी रसुवा जाँदै गरेका थिए। प्रहरीले शङ्का लागि खोजतलास गर्दा नक्कली नोटले भरिएको झोलामाथि पैसा फिजाएर राखेको अवस्थामा नै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी प्रमुख राजकुमार वैद्यवारले जानकारी दिनुभयो। उनीहरू पाँचैजनालाई थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय धादिङमा राखिएको छ।
गुल्मीमा उत्पादन भइरहेको कफी स्वदेशका ठूला ठूला सहर तथा विदेशका जापान, फ्रान्स, कोरिया लगायतका देशमा निर्यात भइरहेको छ।
यसबाट विदेशी मुद्रा आर्जन हुन थालेपछि कफी उत्पादक उत्साहित बनेका छन्। अन्नबालीबाट भन्दा 6 गुणा बढी फाइदा मिल्न थालेपछि उनीहरू हौसिएको बताइएको छ। नगद बालीले ग्रामीण क्षेत्रका कृषक स्वरोजगार उन्मुख भएका छन्। 5 वर्षमै फल लाग्ने भएकाले पढे लेखेका युवामा अन्नबाली मासेर कफी खेती गर्ने होड चलेको छ। जिल्लाका 12वटै स्थानीय तहमा खेती विस्तार भएको छ। करिब 3000 कृषकले खेती गरिरहेका छन्। एक दुईवटादेखि 3000 सम्म कफीका बोट लगाउने कृषक भएको स्रोतले जनाएको छ। रुरु गाउँपालिका एकी मना भट्टराईले खेतबारीबाट कफी रोप्नु भएको छ। 18 रोपनीमा 2500 बोट रहेका छन्। अन्न बालीबाट भन्दा 6 गुणा बढी आम्दानी हुन्छ, त्यसैले यतातिर लागेकी हौँ उहाँले भन्नुभएको छ। बिरुवा रोपेको 5 वर्षमै आम्दानी दिन्छ। मलजल गोलमेल र सहार गरेपछि धेरै वर्षसम्म फलिरहन्छ। किसानका लागि कफी पेन्सन सरह समेत बनेको छ। भविष्य उज्जवल छ उहाँले भन्नुभएको छ। नबिक्ने चिन्ता पनि छैन, बरु कसरी धेरै फलाउने भन्ने प्रतिस्पर्धा छ। उहाँका अनुसार 4वटा समूह मिलेर बनेको रुरु कफी सहकारी सङ्घमा गाउँभरिको कफी सङ्कलन हुन्छ। सङ्घमा आबद्ध 75 जना मध्ये 6 जना मात्र पुरुष समेत रहनु भएको छ। मनाले बगैँचामा 5500 बिरुवा उत्पादन गरेको बताउनु भएको छ। सङ्घमा 4 टन पार्चमेन्ट र 16 टन कफी सङ्कलन समेत हुने गरेको छ। 8 टन जापान, कोरिया र फ्रान्समा निर्यात हुन्छ भने बाँकी स्वदेशमा नै बिक्री भइरहेको सङ्घका व्यवस्थापक युवराज आचार्यले बताउनु भएको छ। गाउँमा विभिन्न सङ्कलन केन्द्रबाट कफी किन्छौँ उहाँले भन्नुभएको छ। आधा किलोदेखि क्विन्टलसम्म खरिद गर्ने गरेका छौँ।
नेपाल भारतको खुल्ला सिमाना कालीदहमा लुकाई छिपाई राखेका कुखुराका चल्ला प्रहरीले नष्ट गरेको छ।
इलाका प्रहरी कार्यालय लुम्बिनीले दिएको जानकारी अनुसार लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 5 तेनुहा गाउँ नजिकै बेवारिसी अवस्थामा भेटिएको 1800 थान अवैध कुखुराको चल्ला क्वारेन्टाइनको उपस्थितिमा नष्ट पारिएको हो। 3वटा साइकल मार्फत गत्तामा बोकेर ल्याउन लागेको अवस्थामा प्रहरीले गाडी देखेर चल्ला तस्करहरू गहुँको खेतबारीबाट फरार भएको इलाका प्रहरी कार्यालय लुम्बिनीका प्रहरी निरीक्षक शङ्कर पोखरेलको दावी रहेको छ।
नदीजन्य पदार्थको उत्खनन रोक्नका लागि बुटोल उपमहानगरपालिकाले समिति गठन गरेको छ।
वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा मात्रै नदी जन्य वस्तु उत्खनन गर्ने गरी बुटोलले समुदाय समेतको सहभागिताको अनुगमन समिति बनाएको छ। त्यहाँको तिनाउ र दानव नदीमा वातावरणीय प्रभाव मूल्याङ्कन गरिएका ठाउँको उत्खननका लागि पनि उक्त अनुगमन समितिले नियमित अनुगमन र निगरानी गर्ने भएको छ। बुटोल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीले अवैज्ञानिक दोहन, जथाभावी उत्खनन र चोरी निकासी रोक्नका लागि विज्ञसहितको सर्वपक्षीय अनुगमन समिति बनाइएको जानकारी दिनुभएको छ। नदीजन्य पदार्थको उत्खनन, भण्डारण र ओसार पसार कार्यलाई व्यवस्थित र पारदर्शी बनाउँदै स्थलगत अनुगमनको लागि समिति बनाइएको बताइएको छ। उत्खननको ठेक्का पाइसकेपछि पनि नदी नै मेरो हो भन्ने मनपरी र ठेकदारी प्रवृत्तिले गुनासो आएको बारेमा आफूहरू सचेत रहेको बताउँदै नगर स्तरीय अनुगमन समितिका संयोजक समेत रहनुभएकी उपप्रमुख गुमादेवी आचार्यले अब त्यसखाले गलत कामहरूलाई रोक्ने बताउनु भएको छ।
कोलकाता नाइट राइडर्सले क्रिकेटको चौथो जित हात पारेको छ।
आइतबार राति भएको खेलमा कोलकाताले राजस्थान रोयल्सलाई 8 विकेटले हरायो। यो जितसँगै कोलकाता अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। कोलकाताले पहिले बलिङ गर्दै राजस्थानलाई 139 रनमा रोक्यो। त्यसपछि जितका लागि आवश्यक रन केवल 2 विकेट गुमाएर भेटायो। उसलाई जितको लक्ष्य भेटाउन केवल 13.5 ओभर ब्याटिङ गर्नुपर्ने थियो। कोलकाताका लागि आइपिएलको जारी 12औं संस्करणको 5औं म्याचमा चौथो जित हो। दोस्रोतर्फ यो राजस्थानको 5औं म्याचमा चौथो हार हो। यो जितबाट कोलकाता 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। त्यसो त महेन्द्र सिंह धोनी कप्तान रहेको चेन्नई सुपर किङ्सको पनि समान 8 अङ्क छ, तर ऊ रन रेटको आधारमा दिनेश कार्तिक कप्तान रहेको कोलकातासँग पछाडि परेको छ। हैदराबाद, मुम्बई इन्डियन्स, दिल्ली क्यापिटल्स र किङ्स 11 पन्जाबको समान 6-6 अङ्क छ। राजस्थान रोयल्स 2 अङ्कको साथ तालिकाको 7औं स्थानमा छ। बेङ्गलोरको टिम खाता नै खोल्न सकेको छैन। कोलकाता र राजस्थान बीच आइतबार जयपुरमा प्रतिस्पर्धा भएको थियो। कोलकाताका कप्तान दिनेश कार्तिकले टस जितेर पहिले ब्याटिङ गरेका थिए। कोलकाताको बलिङले राजस्थानका ब्याटिङलाई सुरुदेखि नै दबावमा राख्यो। राजस्थानका ब्याट्सम्यान कहिले पनि खुलेर खेल्न सकेनन्। राजस्थानले सुरुवाती 10 ओभरमा 1 विकेटको क्षतिमा केवल 67 रन मात्र बनाएको थियो।
अहिलेलाई रेसुङ्गा समाचार यति नै, तर अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नक्कली नोट लिएर बहुमूल्य धातु किन्ने गुल्मीका अर्याल सहित 5 जना पक्राउ। जिल्ला प्रहरी कार्यालय धादिङमा अनुसन्धान जारी। गुल्मीको कफी विदेशमा पुग्न थाल्यो, किसान हर्षित। अवैध रूपमा नेपाल भित्रिन लागेका चल्ला नष्ट, नदीजन्य वस्तुको अवैध उत्खनन रोक्न अनुगमन समिति गठन। र आइपिएलमा कोलकाताको चौथो जित, शीर्ष स्थानमा उक्लियो। हवस् त अर्को बुलेटिनमा पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।